नमस्ते दर्शकवृन्द, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई बेलुका 6:45 बजेको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई दर्शकवृन्द, आज 146औँ दिनको बेलुका 7:30, 6:45 बजेको अपडेटमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ यता यो एफ ब्लक र ई ब्लकमा चाहिँ रेलिङको काम चाहिँ अगाडिपट्टिको भइसकेको र माथिपट्टि छेउमा मात्र बाँकी छ भने आज डीमा चाहिँ दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, डीमा चाहिँ रेलिङको काम चाहिँ सुरु भइरहेको छ। रेलिङको काम सँगसँगै अहिले कुर्सीको काम चाहिँ रोकिएको छ, किनभने कुर्सीको काम चाहिँ अहिले कुर्सी फिटिङको लागि केही सामानहरू आउन बाँकी छ र त्यो सामानहरू आइसकेपछि कुर्सीको फिटिङ र जडानको काम अगाडि बढ्नेछ भने त्यो कुर्सीहरू आज राति नभई भोलि रातिसम्ममा आइपुग्ने छ भने अहिले चाहिँ रेलिङको कामले एकदमै तीव्रता र पूर्णता पाइरहेको छ। यो तिनवटा ढलान सम्पन्न ब्लकहरूमा चाहिँ कुर्सीको काम छैन भने अहिले यसमा रेलिङको काम चाहिँ भइरहेको छ। कुर्सी अब सामान आइसकेपछि त्यसपछि फिटिङ र जडान हुनेछ यो एफ, ई र डी ब्लकमा भने। यतातिर अब सी ब्लकतिर लान चाहिँ सी ब्लकमा चाहिँ ढलान सम्पन्न भइसकेसँगै फर्मा फ्रेमहरू निकाल्ने काम भइरहेको छ भने दर्शकवृन्दहरू यहाँ चाहिँ अब बी ब्लकमा चाहिँ आज ढलान हुने भन्ने जानकारी थियो। बी ब्लकमा चाहिँ अहिले फर्मा फ्रेमहरू राख्ने काम भइरहेको र यो फर्मा फ्रेमहरू चाहिँ राखिसकेको अवस्था छैन। अहिले 3-4वटा कलममा चाहिँ राखिसकेको छ भने यो राखिसकेपछि ढलानको काम अगाडि बढ्नेछ भने अब आज राति भइहाल्यो, सम्भवतः पानी पनि पर्ला जस्तो छ, मौसम यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ मौसम पनि एकदम पुरै धुम्मिसकेको छ भने राति पानी पऱ्यो भने यो ढलान हुँदैन भने राति यो फर्मा फ्रेम राख्ने कामले चाहिँ पूर्णता पाउने देखिन्छ। साथसाथै यो मुनिपट्टिको भागमा चाहिँ रेलिङ चाहिँ यहाँसम्म पुगाएको छ र माथि चाहिँ अहिले फर्मा फ्रेम साथसाथै यतातिर कुर्सी फिटिङ र अब जाउँ ब्लक एमा। ब्लक एमा चाहिँ आज दिउँसोदेखि चाहिँ यो बिम ढलानको काम भइरहेछ भने अहिले पनि बिम ढलान नै कन्टिन्यू भइरहेको देख्न सकिन्छ। यो ए ब्लकमा, यो एक ब्लकमा बिम ढलान चाहिँ जसरी पनि आज सकाउनै पर्छ। अब सम्भवतः 9 बजेसम्ममा सकिन्छ भने त्यसपछि चाहिँ यसमा भोलिबाट चाहिँ माटो फिलिङको काम हुनेछ, त्यसपछि सँगसँगै लेबलिङको काम र इँटा लगाएर सोलिङ ढलान हुनेछ भने त्यसपछि यसमा पनि रडहरू बाँध्ने, जाली बुन्ने काम, डबल जाली बुन्ने काम सुरु भएसँगै त्यसपछि अनि फर्मा फ्रेमहरू राखेर अन्तिम ढलान हुनेछ भने यो सिजनको, यो प्रोजेक्टको यसपालिको अन्तिम ढलान हुनेछ। यो अहिले बिम ढलान भइरहेको ब्लक ए। साथै मुनिपट्टि कुर्सीहरू पनि निकै नै ढकमक्कै राखिसकेको र एउटा पहेँलदार र खैरेदार भइसकेको छ भने दर्शकवृन्द यहाँ अहिले सबैभन्दा धेरै भनेको खैरो र पहेँलो कुर्सी हो। फर्स्ट लाइनमा चाहिँ खैरो कुर्सीहरू ढकमक्कै राखेको छ सबैतिर भने बाँकी भनेको पहेँलो छ र अनि रातो र सेतो चाहिँ अलिक मिलाएर राखेको देख्न सकिन्छ। यो भागमा पनि निकै नै कुर्सीहरू यिनीहरू चाहिँ जडान सम्पन्न भइसकेको कुर्सी हो भने यो भागमा यो बिचमा चाहिँ रेलिङको काम बाँकी छ र माथि यो ढलान भए सँगसँगै अगाडि रेलिङको काम पनि सुरु हुनेछ। यो बिचमा ग्याप भएको भागमा कुर्सीहरू चाहिँ फिटिङ र जडानको बाँकी छ भने यसमा चाहिँ पुरै खैरो र पहेँलो कुर्सीहरू मात्र राखेको र अब साइडमा चाहिँ अरू कलरको राखिनेछ भने यो भागमा पनि चारवटा कलर देख्न सकिन्छ। सबैभन्दा धेरै चाहिँ त्यही पहेँलो र खैरो हो। धेरै साथीहरूको जिज्ञासा थियो निलो कुर्सी कहिले आइपुग्छ भनेर। दर्शकवृन्द, निलो कुर्सी चाहिँ 50वटा चाहिँ अलरेडी स्टोर रुममा छ भने बाँकी चाहिँ आज राति नभए भोलि रातिसम्ममा चाहिँ दुई तिनवटा कलरको कुर्सी आइरहेको र त्यो अब कुन कलरको आउँछ त्यो चाहिँ अब जानकारी गराउनु भएको छैन भने त्यो आइसकेपछि नै हामीहरूले देखिसकेपछि बल्ल तपाईँहरूलाई एक्ज्याक्ट कलर भन्न सक्नेछौँ, नत्र भने यत्तिकै हचुवाको भरमा अलि बोल्न गाह्रै हुन्छ हामीहरूलाई पनि। अब निलो कलरको कुर्सी यसो बाहिरबाट अब गुइगाई सुन्दाखेरि चाहिँ गाईगुई सुन्दाखेरि निलो कलरको कुर्सी चाहिँ कस्ट हाई पर्ने भएको कारणले गर्दा अहिले चाहिँ निलो कलरको कुर्सी चाहिँ हटाइएको छ, क्यान्सल गरिएको छ भन्ने सुन्नमा आएको छ भने एक्ज्याक्ट अब त्यो आधिकारिक न्युज नै हामीले नि पाएको छैन। अब भोलि कुर्सी आइसकेपछि त्यसको जानकारी तपाईँहरूलाई गराउने नै छौँ। यो हो हाम्रो इस्ट जोनतिरको यानि कि भिआइपी जोन दर्शकवृन्द। यसमा चाहिँ यो जुन हाम्रो बिचको भर्याङको भाग छ, यो रेलिङ छ। यो रेलिङभन्दा मुनि चाहिँ कुर्सीहरू निकै नै राखिसकेको र त्यहाँ मान्छे बसेर बिन्दास अब खेल चाहिँ कसरी होला भनेर सोचिराख्नु भएको छ भने यतातिर चाहिँ सबै कुर्सीहरू जडानको काम सम्पन्न भइसकेको र यो मुनिपट्टिको भागमा चाहिँ रेलिङभन्दा बिचको भर्याङभन्दा मुनिपट्टिको भागमा चाहिँ कुर्सीहरू जडान भए सँगसँगै रेलिङको काम पनि सकिसकेको छ भने यो बिचमा चाहिँ जुन यो हिँड्ने बाटो हुन्छ हाम्रो, यो बिचको भागमा पनि रेलिङहरू चाहिँ निकै नै राखिसकेको र सम्पन्न भइसकेको छ भने माथितिर चाहिँ दर्शकवृन्द रेलिङ राख्ने काम सुरु भइरहेको छ भने आज झन्डै यो इस्ट जोनको ब्लक बीमा पनि दिउँसोसम्ममा ब्लक एमासम्म मात्र अन्तिमतिरको भागमा रेलिङ थियो भने अहिले ब्लक बीमा पनि रेलिङ लगाइसकेको छ भने बिचमा पनि रेलिङ लगाइसकेको र ब्लक एमा त अलरेडी दिउँसोसम्ममा कम्प्लिट भइसकेको थियो भने अब यसमा चाहिँ कुर्सी र कुर्सीको फिटिङको सामान आए लगत्तै यसमा पनि कुर्सी जडानले पूर्णता पाउँछ भने यो इस्ट जोनको पछाडिपट्टि पनि प्लास्टर गर्ने काम चाहिँ दुईटा टिमले गरिरहेको र त्यो पनि सँगसँगै भइरहेको छ भने यसमा पनि अब कुन कुन कलर बाँकी छ, त्यो कुन कुन कलर जोड्नुहुन्छ, अब यो कुर्सी जोड्ने टिमको लेआउट अनुसार चाहिँ अब सम्पन्न भएपछि जडानको काम सुरु भएपछि अपडेट गराउने नै छौँ। त्यसको लागि पनि पर्खिनै पर्ने हुन्छ। दर्शकवृन्द, यो हाम्रो त्रिवि क्रिकेट मैदानको एकदमै हरियाली ग्राउन्ड। यसमा चाहिँ जुन यो पहिलो भाग भएको थियो, अस्ति यो दुबो मरेर पहिलो पहिलो भएको थियो भने यसमा यो उतापट्टिको जस्तै पहिलो भएको थियो भने आज चाहिँ यसमा बालुवा चालेर बालुवा चाहिँ फिजाइएको अवस्था छ, राखिएको अवस्था छ भने यसमा अब अलिकति फेरि माटो राखेर यसमा चाहिँ अब खाली भागमा दुबो रोपेर यसलाई हुर्काउने काम हुनेछ र मलजल गर्ने काम हुनेछ। जुन उतापट्टि तपाईँहरूले यो देखिरहेको भाग छ, यो चाहिँ उतापट्टि यो सेतो प्लास्टिक भएको भागनेर दुबो रोपेको भाग हो भने यस्तै हरियाली देख्न सकिन्छ यो भागमा पनि। यतातिर पनि एकचोटि मैले तपाईँहरूलाई घुमाउन चाहेँ हो। यो जुन यो पहिलो भएको एरिया छ, यसमा पनि दुबो चाहिँ मरिसकेको र यसमा पनि सरसफाइको काम भइसकेको र यसमा पनि अब दुबो रोप्ने काम सुरु हुन्छ भने अब आउने एनपिएलमा दर्शकवृन्द हामीले मजाले हरियाली भएको देख्न सक्छौँ र यो हरियाली सँगसँगै यही पहेँलो, रातो, सेतो, निलो कुर्सीहरूमा बसेर यही प्याराफिटमा बसेर एकदमै गेमको मजा लिन सक्छौँ भने यही ग्राउन्डमा चाहिँ अब बलिङको स्पिड सँगसँगै छक्काको डिस्टेन्स भएको दूरी पनि हेर्न सक्छौँ। यही त्रिवि क्रिकेट मैदानको यही सुन्दर आकर्षक दृश्यको देखिएको भागमा बसेर। अँध्यारो अँध्यारो भइसकेसँगै जनशक्ति पनि खटिसकेको र काम पनि छिटो छिटो भइरहेको देख्न सकिन्छ भने आज चाहिँ ए ब्लकको मात्र ढलान होला जस्तो छ, बी ब्लकमा चाहिँ ढलान भोलि नै हुन्छ जस्तो छ। आज चाहिँ अब गाह्रै छ, यो बिम ढलान पनि सकिएको छैन भने अब बी ब्लकको फर्मा फ्रेमको काम छ भने त्यसपछि लेभल चेक गर्ने काम पनि हुन्छ, त्यसको लागि अलिकति टाइम लाग्ने र मौसम पनि अलिअलि पानी पर्ला पर्ला जस्तो भइसकेको कारणले गर्दा अलिकति गाह्रो नै देखिन्छ भने दर्शकवृन्द, अब एकचोटि म तपाईँहरूलाई लान चाहे पावर हाउस यानि कि जेनेरेटर हाउसतिर। त्यता पनि दिउँसो फर्मा फ्रेमहरू ओसार्ने काम भइरहेको थियो भने अहिले त्यतातिरको अपडेट के छ, लागौँ पावर हाउसतिर।